16.1 कोअर्डिनेट्सको पाइथागोरस थ्योरम चाहिँ गर्छौँ। त्योभन्दा एक्सर्साइज गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरौँ, बेसिक कन्सेप्ट लेखौँ। हामीले यहाँ चाहिँ जस्ट एउटा फर्मुलामा वर्क गर्छौँ, त्यो हो h square equals to p square plus b square, यतिमा वर्क गर्छौँ। र हामीलाई चाहिँ दुईवटा दिएको हुन्छ, एउटा फाइन्ड गर्नुपर्ने हुन्छ कि त कुनै सिचुएसनमा प्रुफ गर्नुपर्ने हुन्छ यो बराबर छ कि छैन भनेर। अनि मेन चाहिँ हामीले बुझ्नुपर्ने एउटा राइट एङ्गल ट्राइङ्गलको यो चाहिँ राइट एङ्गल, यो मेरो ट्राइङ्गल भएन, यस्तो टाइपको ट्राइङ्गलहरू आउँछ विभिन्न सेपमा। र यो जुन एङ्गल हुन्छ नि, यो एङ्गलको यस्तो खालको जुन सिधा अपोजिट साइड छ नि, एङ्गलको अपोजिट साइड चाहिँ हाम्रो एच हुन्छ र यो एचको अपोजिट पी हुन्छ र रिमेनिङ एङ्गल चाहिँ हाम्रो बी हुन्छ। एच भनेको हाइपोटेनियस, पी भनेको पर्पेन्डिकुलर र बी भनेको बेस हो। यति थाहा पाएपछि हामीले यो च्याप्टर चाहिँ इजिली गर्न सक्छौँ। र यहाँ एउटा कुरा चाहिँ के हो भनेदेखि हाम्रो हाइपोटेनियस चाहिँ सधैँ ठुलो हुन्छ र पर्पेन्डिकुलर बेस चाहिँ जुन पनि हुनसक्छ। त्यसको लागि अब एक्सर्साइज गरेरै बुझ्छौँ हामी। तपाईँले यहाँ क्वेसन्स हेर्न सक्नुहुन्छ बुकमा। Find the unknown length of sides from of the following right angle triangle भनेको छ। यो राइट एङ्गल ट्राइङ्गल हो र यतापट्टि एउटा यस्तो एङ्गल क्रिएट हुन्छ र यसको अपोजिट हाम्रो के हुन्छ, एच हुन्छ। यो पी भयो र यो बी भयो हो। अब यसको एक्सर्साइज कसरी गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु। अब भर्खर भनेको जस्तै एचपिबी त थाहा भयो। अब तपाईँले फिगरको लागि चाहिँ बुकमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ बनाइनँ फिगर। अब हाइपोटेनस हाम्रो के थाहा छैन, perpendicular 4 cm, base 3 cm भनेपछि बाई युजिङ पाइथागोरस थ्योरम मैले अघि भनेको formula h square equals to p square plus b square. अब एच त हामीलाई थाहा छैन, पी भनेको 4 भनेपछि 4 स्क्वायर प्लस 3 स्क्वायर गर्दाखेरि एच स्क्वायर भनेको 16 प्लस 9 गर्दाखेरि 25 हुन्छ। 25 भनेको अन्डर रुट 25 गऱ्यो भने 5 हुन्छ, जुन चाहिँ हामीलाई क्यालकुलेटरले देखाइहाल्छ। र एच भनेको 5 cm रहेछ। Therefore the length of AC is 5 cm। Similarly B नम्बरको क्वेसन, अब यहाँनिर फिगर चाहिँ उल्टाइदिएको छ, यही फिगरलाई यसरी ल्याएर पल्टाएको जस्तो भनेपछि अब यो हाम्रो यहाँनिर एउटा एङ्गल क्रिएट हुन्छ र यो एङ्गल क्रिएट भएपछि यो हाम्रो के भयो, एच भयो र यसको अपोजिट पी भयो र यो बी भयो। भनेपछि अब अघि हामीले हाइपोटेनस फाइन्ड गऱ्यो भने अब हामी पर्पेन्डिकुलर फाइन्ड गर्छौँ। र यो केसमा हाइपोटेनियस 10 cm दिएको छ, पर्पेन्डिकुलर दिएको छैन, बेस 6 cm छ। भनेपछि by using Pythagoras theorem h square equals to p square plus b square गरेर 10 square equals to p square plus 6 square गऱ्यो अनि 10 स्क्वायर 100 भइहाल्यो, पी स्क्वायर प्लस 36, यो 36 प्लस यता आउँदा माइनस, यो गर्दा 64 र यसरी 8 cm आउँछ, हेर्न सक्नुहुन्छ। सिमिलरली सी र डी पनि सेम हो। म तपाईँलाई यहाँ एचपी भन्छु, एचपिबी अनि सोल्युसन्स देखाउँछु। यो यसको ठ्याक्क एङ्गलको अपोजिट यो एच भइहाल्यो र यसको अपोजिट यो पी भइहाल्यो र मुनिरको बेस भइहाल्यो। र पी र बी चाहिँ खासमा हामीले जुन मान्दा पनि हुन्छ, तर अब यस्तो फिगर दिँदाखेरि चाहिँ हामीले ठ्याक्क हाइपोटेनसको अपोजिटलाई चाहिँ हामीले पर्पेन्डिकुलर मान्नुपर्छ भने जुन चाहिँ मुनिपट्टि रहेको अड्डेको हुन्छ नि हो त्यसलाई चाहिँ हामी बेस मान्छौँ। र यहाँ पनि यसको अपोजिट यो एच भयो, यहाँ फेरि एच फाइन्ड गर्नुपर्छ र यो पर्पेन्डिकुलर र यो मुनि अड्डेको बेस भयो। भनेपछि हाम्रो सोल्युसन्स चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। Hypotenuse 13 cm, perpendicular 12 cm, base भनेको what. By using Pythagoras theorem h square equals to p square plus b square गर्दाखेरि यसरी लाएर 5 आउँछ एन्सर। अनि सेम तरिकाले डीको पनि तपाईँहरूले सोल्युसन्स चाहिँ हेर्न सक्नुहुन्छ। अब 4 नम्बरमा by using Pythagoras theorem find whether the following angles sorry sides of triangles are right angle triangle भनेर दिएको छ र हामीले यहाँ चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। अब यो 3 4 5 मा चाहिँ अब हामीले एचपिबी निकाल्नुपर्ने हुन्छ। एच चाहिँ हाम्रो मैले अघि पनि भने स्टार्टिङ गर्नुभन्दा अगाडि जुन ठुलो त्यो हाम्रो एच हुन्छ, भनेपछि हाम्रो 5 एच भयो र 4 पर्पेन्डिकुलर र 3 बेस भयो र सब सेम नै छ, त्यही भएर म तपाईँहरूलाई देखाउँछु। हाइपोटेनस भनेको एच 5 cm, perpendicular भनेको पी 4 cm र बेस चाहिँ 3 cm भनेपछि बाई युजिङ पाइथागोरस थ्योरम गर्ने अनि एच स्क्वायर 5 स्क्वायर भनेको 25 भइहाल्यो, 4 स्क्वायर 16, 3 स्क्वायर 9 गर्दाखेरि यो दुईवटा जोड्दा 25 आयो। भनेपछि hence the sides of triangles are the sides of right angle triangle. र बी नम्बरको पनि सेम नै हो, तपाईँले यहाँ सोल्युसन्स हेर्न सक्नुहुन्छ।
र सी नम्बरको चाहिँ अलिकति डिफ्रेन्ट छ। सी नम्बरमा के छ भन्दाखेरि हाइपोटेनियस 16 cm दिएको छ, बेस 9 cm अनि पर्पेन्डिकुलर 12 cm दिएको छ। र पाइथागोरस थ्योरम गर्दाखेरि 16 को स्क्वायर 256, 12 को स्क्वायर 144 र 9 को स्क्वायर 81 गर्दाखेरि यो दुईवटा चाहिँ इक्वल भएको छैन। इक्वल भएको छैन भने चाहिँ यसरी काट्ने र यो चाहिँ not equal भनेर देखाइदिने हामीले। Hence the sides of triangles are not sides of right angle triangles भन्यो। अब सेम तरिकाले यो पनि हाम्रो इक्वल चाहिँ आएको छैन। यतापट्टि 14 को स्क्वायर गर्दा 196, 10 को स्क्वायर 100, 7 को स्क्वायर 49 गर्दाखेरि यो हाम्रो कति हुन्छ 149 हुन्छ र यो 196 हुन्छ। यो not equal भयो। Hence the sides of triangles are not sides of right angle triangles. र अब कतिपयलाई कन्फ्युज हुने पार्ट चाहिँ भनेको यो ई नम्बरमा यो 5 √3 छ अनि अर्को 5 दिएको छ। अब यहाँनिर कुन ठुलो छ भन्ने कुरा होला। अभियसली 5 √3 छ। यसको लागि तपाईँहरूले क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ। यसरी क्यालकुलेटर लिने अनि जे दिएको छ त्यही हालिदिने 5 √3। अब इक्वल्स टु गर्दा आउँछ यहाँ 5 भन्दा अब 8.66 नै ठुलो होला भनेपछि हाम्रो पर्पेन्डिकुलर के भयो 5 √3 भयो र बेस चाहिँ 5 भयो। र by using Pythagoras theorem h square equals to p square plus b square, 10 को स्क्वायर 100, 5 √3 को स्क्वायर 75 प्लस 25, यो गर्दा 100 इक्वल्स टु 100 आयो। अब कतिलाई त्यो पनि गर्न आउँदैन, म सिकाउँछु। 5 √3 को स्क्वायर गर्दाखेरि कतिले यस्तो गरिदिन्छन्, यस्तो चाहिँ नगर्ने, कि त ब्राकेट दिएर 5 √3 को दिएर ब्राकेट क्लोज गरेर स्क्वायर दियो भने हाम्रो एन्सर आउँछ, कि त स्क्वायर नम्बर भनेको जुन नम्बरले त्यही नम्बरलाई मल्टिप्लाई गर्दाखेरि आउने नम्बर हो, यसरी गर्नु पर्यो। क्यालकुलेटर मिस्टेक चाहिँ नगर्ने। र यस्तो गर्दाखेरि 100 इक्वल्स टु 100 आयो भनेपछि hence the side of triangles are side of right angle triangles भनेर यहाँ लेख्नु होला। र एफ नम्बरमा हाइपोटेनस भनेको 8 cm, base भनेको 4 cm र पर्पेन्डिकुलर भनेको 3 √3। अब यहाँ पनि कतिलाई कन्फ्युज हुनसक्छ 4 cm ठुलो कि 3 √3, र कतिले चाहिँ 4 cm ठुलो जस्तो लाग्छ, तर त्यो होइन, 3 √3 ठुलो हुन्छ। 3 √3 यो भनेको 5.196 आउँछ। र जुन गर्दाखेरि सेम प्रोसेसले एप्लाई गर्दाखेरि एउटा 64 आउँछ भने अर्को 43 आउँछ, जुन चाहिँ हाम्रो के हो इक्वल होइन। यसरी काटेर योभन्दा अगाडि जे लेखेको थियो त्यही लेख्ने, तपाईँले सोल्युसन्स यहाँ भेट्न सक्नुहुन्छ। अब त्यस्तै गरी 5 नम्बरको test and identify whether the following set of numbers are Pythagoras triples or not भन्ने छ। 4 नम्बरमा जे गर्यो यसमा पनि गर्ने त्यही नै हो, सेम तरिकाले। अब एच भनेको 10 भइहाल्यो, पर्पेन्डिकुलर भनेको 8 भयो र बेस भनेको 6 भयो। र यो गर्दाखेरि यो इक्वल हुन्छ भनेदेखि yes it is Pythagoras theorem. र यहाँनिर अब हाइपोटेनस 20 दिएको छ, बेस 9 दिएको छ, पर्पेन्डिकुलर 15 दिएको छ र यो गर्दा इक्वल आएको छैन। इक्वल आएको छैन भने no it is not Pythagorean triples, यति मात्र गरिदिने हो, अरू केही पनि होइन। र यतापट्टि सी नम्बरमा चाहिँ फेरि इक्वल आएको छ, त्यही भएर yes it is Pythagorean triples. तपाईँले सोल्युसन्स हेर्न सक्नुहुन्छ कन्फ्युजन भएको केसमा। र 6 नम्बरको फिगरवाला क्वेसन्स छ। भनेपछि यो फिगरवाला क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ, इक्जाममा यस्तै खालको क्वेसन आउँछ। In the adjoining figure ABC is a triangle if BD perpendicular AC, यो जुन बिडी छ नि त्यसले चाहिँ एसीसँग के छ पर्पेन्डिकुलर छ र यो साइन भनेको पर्पेन्डिकुलर भयो। अनि AB equals to BC equals to 15 cm, यो एबी र यो बिसी चाहिँ 15 15 cm छ भनेको छ। अनि बिडी 9 cm, यो जुन पर्पेन्डिकुलर 9 छ यो चाहिँ 9 cm छ। र हामीले बुझ्नुपर्ने कुरा यदि यो 9 छ भने यतापट्टिको साइडमा यो पनि 9 हुन्छ, किनकि यो दुईवटा के हो सेम हो, एउटा सेम लाइन चाहिँ कनेक्ट भएको छ होइन। भनेपछि find the length of AC भनेपछि यो एदेखि सीसम्मको लेन्थ हामीलाई चाहियो। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यतापट्टिबाट पहिला निकाल्नु पर्यो, त्यसपछिबाट यतापट्टिको निकाल्नु पर्यो र यो दुइटालाई जोड्नु पर्यो। यसरी हामीले पाउँछौँ। र अघि सिकाएको तरिकाले हेर्ने हो भनेदेखि यसको एच यो भयो भनेदेखि यो पी भयो र यो बी भयो, बेस भयो। र सिमिलरली यो केसमा नि यहाँ पनि यसको एच चाहिँ 15 नै हुन पुग्छ र पर्पेन्डिकुलर 9 नै हो भनेदेखि बेस निकाल्नु पर्यो र यसको एन्सर चाहिँ यहाँनिर छ। अब AB equals to BC equals to 15 cm भनेर यो सब गिभन लेख्ने कुरा हजुरहरूलाई थाहा छ देख। अब इन ट्रायङ्गल बिडिसी, यो बिडिसीको निकालेँ पहिला मैले, हाइपोटेनियस 15 पर्पेन्डिकुलर 9, बेस भनेको थाहा छैन, बेस चाहिँ निकाल्नु पर्ने डिसी। मैले यहाँ तपाईँहरूलाई लेखिदिएको पनि छु। एसी भनेको एडी प्लस डिसी, यो एसी भनेको एडी प्लस डिसी।
भनेपछि यसरी गर्दाखेरि h square equals to p square plus b square गर्दाखेरि 12 आउँछ एउटा ट्रायङ्गलको। भने अर्को ट्रायङ्गल एडिबीको पनि सेम तरिकाले गर्दाखेरि तपाईँले यहाँ सोल्युसन हेर्न सक्नुहुन्छ 12 आउँछ। भने चाहिँ अब 12 प्लस 12 गर्दा 24 cm, जुन चाहिँ हाम्रो फाइनल एन्सर हो। र बी नम्बरको फिगर हेर्नु होला। बी नम्बरको फिगरमा find the length of the diagonal of the adjoining rectangle भनेको छ। यो जुन डायगोनल छ नि यसको चाहिँ लेन्थ फाइन्ड गर्ने भनेको छ। यो एउटा रेक्टेङ्गल हो। अब हामीले फिगरमा बुझ्नु पऱ्यो मेन कुरा। अब यो एडी मैले चाहिँ नामकरण गरिदिएको छु यसलाई, अब तपाईँहरूले अरू नाम पनि गर्न सक्नुहुन्छ, XYZ something. अब एडी चाहिँ 16 cm छ भनेको छ, अनि एबी चाहिँ 12 cm छ भनेको छ। अब रेक्टेङ्गल हो भनेदेखि अपोजिट साइड के हुन्छ, इक्वेल हुन्छ। यो 12 भएपछि यो पनि 12 हुन्छ, यो 16 भएपछि यो पनि 16 हुन्छ। र हाम्रो सधैँ के हुन्छ, यतापट्टि एउटा 90 डिग्रीको एङ्गल हुन्छ, यतापट्टि र यतापट्टि है। अब जुन साइडबाट गरे पनि, यतापट्टिको साइडबाट गरे पनि भयो, यतापट्टिको साइडबाट गरे पनि भयो, हामीलाई यसको लेन्थ चाहिएको सेम नै आउँछ डायगोनल भनेपछि। र फिगरलाई हेर्नु भने यो हाम्रो एच हुन्छ, यहाँबाट ठ्याक्क यो 90 डिग्री हुन्छ, यसको अपोजिट हाम्रो के हुने भयो, एच हुने भयो। अब यो त 16 छ देख, अब यो 12 छ भने चाहिँ अभियसली यो पनि 12 हुन्छ। भनेपछि पी र बी दिएको छ, एच निकाल्नु पऱ्यो। अब एच निकाल्नलाई यी सेम तरिकाले पर्पेन्डिकुलर 16, बेस भनेको 12, अनि हाइपोटेनियस भनेको वाट, अनि बाई युजिङ पाइथागोरस थ्योरम गरेर यसरी ल्याएर गर्दा 20 आउँदो रहेछ। Hence the length of the diagonal is 20 cm। अलिकति यस्तो गिभन लेख्न चाहिँ नबिर्सिनु होला। अब सी नम्बरको फिगर, अब यो फिगर चाहिँ बी नम्बरको। अनि if the length and breadth of rectangle are 12 cm and 5 cm respectively, what will be the length of its diagonal भनेको छ। अब यस्तो केसमा अब मैले चाहिँ तपाईँहरूलाई फिगर आफैले बनाइदिएँ, कन्फ्युज हुनुहुन्छ नि त। अब यस्तो लगाएर एबिसिडी गरेर देखाइदिने, बनाइने भयो नबनाइने भयो। अब यो माथिको जुन लेन्थ छ 12 cm भनेको छ भने यो 12 भएपछि अभियसली यो पनि 12, अनि यो 5 भनेपछि यो पनि 5 भनेपछि सेम केस हो, फरक केही नै होइन। यहाँ चाहिँ फिगर दियो हामीलाई, अनि यहाँ चाहिँ फिगर दिएन हामीलाई, र हामीले आफै बनाइदियौँ। र यहाँनिरबाट यसरी लाएर हेर्ने भनेदेखि यो हाम्रो एच हुन्छ, यो हाम्रो पी हुन्छ, र यो हाम्रो बी हुन्छ। भनेदेखि let's name the rectangle BABCD. So AB equals to CD, यो एबी र यो सिडी के छ, बराबर छ र 5 cm छ। र एडी इक्वल्स टु बिसी, यो एडी र यो बिसी बराबर छ र 12 cm छ। क्वेसनले यही नै भन्यो। र एच चाहिँ हाम्रो छैन, पर्पेन्डिकुलर 12 छ र बेस चाहिँ 5 छ। भनेपछि by using Pythagoras theorem h square equals to p square plus b square, h square equals to 12 square plus 5 square, 144 plus 25 गर्दा 169 आउँछ। 169 भनेको यो 13 cm हो। यो जुन स्क्वायर छ नि यतापट्टि गएर अन्डर रुट गएको अनि कटेको, I think अब त्यत्तिको चाहिँ थाहा होला। र क्यालकुलेटरमा गएर 169 यसरी र स्क्वायर रुट हान्दा भनेदेखि 13 नै आउँछ है। यसरी नै गर्न सक्छौँ। अब सेभेन नम्बरको के भने, in the adjoining figure find the value of x and y भनेको छ। यो एक्स र यो वाइको भ्यालु फाइन्ड गर भनेको छ। अब एक्सको भ्यालु फाइन्ड गर्न एकदम इजी छ। यो राइट एङ्गल ट्रायङ्गल भयो, यसको अपोजिट यो के हो, एच भयो, भनेपछि हाम्रो एच चाहिँ एक्स भयो र यो पर्पेन्डिकुलर भयो, यो बेस भयो। भनेपछि यही तरिकाले हामी गर्छौँ। यहाँबाट एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आएपछि यसको यो एच भयो, यो पी भयो वाइ र बी जुन बेस हुन्छ यसमा त्यो चाहिँ हामीले अगाडि नै हाइपोटेनियस भनेर निकालिसकेका हुन्छ। यसको सोल्युसन्स यहाँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। In the triangle PQR hypotenuse भनेको एक्स सिएम, पर्पेन्डिकुलर भनेको 4 cm र बेस भनेको 3 cm। अब h square equals to p square plus b square गर्दाखेरि यसरी ल्याएर 5 cm आउँछ एक्सको भ्यालु। एक्सको भ्यालु 5 आएपछि यहाँनिर भएको हाइपोटेनियस चाहिँ यहाँनिर बेस हुन्छ, त्यो तपाईँहरूले फिगर हेरेर नि बुझ्न सक्नुहुन्छ यहाँनिर। र इन ट्रायङ्गल एसपिआर भनेको छ, हाइपोटेनियस भनेको 13 cm, perpendicular भनेको वाइ cm र बेस भनेको 5 cm। र पाइथागोरस फर्मुला युज गर्दाखेरि यसरी 13 स्क्वायर 169, वाइ स्क्वायरको y square, 5 square 25, यो यता आएर माइनस हुन्छ, माइनस हुँदा 144 हुन्छ। वाइ स्क्वायर भनेको 144 भनेको 12को स्क्वायर हो, स्क्वायर स्क्वायर कटियो, वाइ भनेको 12 cm, x equals to 5 cm, y equals to 12 cm। B नम्बरको फिगर, अब यहाँ चाहिँ काइटको छ फिगर र एक्स र y in the adjoining find गर्ने भने। अब यहाँनिर कि यो एक्स हो, यो वाइ छ। अब कसरी फाइन्ड गर्ने त? अब फिगरलाई हामीले एनालाइज गर्ने तरिका हुन्छ, के गरी हामीले हेर्छौँ भन्ने कुरा। अब यहाँनिर यसको एक्स निकाल, यतापट्टि यो ट्रायङ्गलबाट गऱ्यो भने हाम्रो एक्स आउँदै आउँदैन, किनकि यसको भ्यालु हामीलाई थाहा नै छैन, वाइ छ, प्रोसेस लामो हुन्छ। भनेपछि हेर्ने यो एक्स त यहाँ पनि हो नि हैन, भनेदेखि यो बुकलाई यदि यसरी ल्याएर मैले राखेँ भनेदेखि यो फिगरलाई हेर्ने हो भनेदेखि अब यो 12 यो लाइनको दिएको छ, भनेपछि यहाँ एउटा पाएको छ, यताबाट 13 दिएछ भनेपछि एक्स निकाल्न गाह्रो भएन। त्यही भएर यहाँनिर यसरी ल्याएर गरिदिएर बुझाउनलाई गरिदिएँ मैले। यो हाम्रो एच भयो, यो हाम्रो पी भयो र यो हाम्रो बी भयो। अब एचपिबी पाएपछि हामीले गर्न सकिहाल्छौँ पाइथागोरस थ्योरम युज गरेर। Hypotenuse 13 cm, perpendicular 12 cm, base भनेको एक्स cm। भनेपछि by using Pythagoras theorem h square equals to p square plus b square, 13 square 169, 12 square 144 र एक्स स्क्वायरको एक्स स्क्वायर यो माइनस गर्दा 25 आउँछ, 25 भने 5को स्क्वायर हो र एक्स भने 5 cm। र अगेन इन ट्रायङ्गल सिइडी, अब सिइडी, अब यहाँ त एक्सको भ्यालु त हामीले पायौँ। अब यो सिइडीमा अब ध्यान दिएर यो फिगरलाई यसरी हेर्नु पऱ्यो। हामी फिगरलाई कसरी एनालाइज गर्ने त्यसमा अलिकति ध्यान दिनुपर्छ। अब यो जति आएको छ यो पनि सेम नै हो, किनकि यहाँनिर सिम्बल के छ, बराबरको छ है। यो र यो बराबर बनायो, यो र यो बराबर बनायो। काइटमा हुन्छ पनि त्यही, डायगोनल 1 र डायगोनल 2 हुन्छ। एरिया सेप्समा पढिसक्नुभयो होला। अब यो वाइसिएम दिएको छ, यो फाइन्ड गर्नु छ। यो भर्खर 5 निकाल्यो भनेपछि यो पनि 5 भइहाल्यो। यो 5√3 छ भनेपछि यसको हाम्रो यहाँ के फाइन्ड गर्नु पऱ्यो, हाइपोटेनस फाइन्ड गर्नु पऱ्यो, यसको ठ्याक्क अपोजिट। भनेपछि सेम फर्मुला एप्लाई गर्ने। यसरी ल्याएर हाइपोटेनस भनेको वाइसिएम, पर्पेन्डिकुलर भनेको 5√3, बेस भनेको 5 cm। By using Pythagoras theorem h square equals to p square plus b square. अब 5√3 को स्क्वायर 75 प्लस 25 गर्दा 100 आयो, अन्डर रुट हान्दाखेरि 10 आउँछ। Hence x equals to 5 cm र y equals to 10 cm। यो च्याप्टर अलि इजी छ, एक दुईवटा क्वेसन्स चाहिँ यहाँ अलिकति हार्ड छ, त्यसमा म हेल्प गरिहाल्छु। र यहाँनिर अब a ladder 10 meter long rests against a vertical wall 6 meter above the ground. At what distance does the ladder touch the ground from the top of the wall? अब भर्टिकल लाइन भनेको यो लाइन हाम्रो यहाँनिर चाहिँ भर्टिकल लेन्थ भन्यो भनेदेखि चाहिँ हाइपोटेनस भनेर बुझ्नुपर्छ है पाइथागोरस थ्योरममा। अनि हाइटको कुरा गर्छ भनेदेखि चाहिँ त्यो पर्पेन्डिकुलर, अनि रको त हाम्रो बेस भइहाल्यो हैन। अनि यहाँ क्वेसनले के भने यो भर्टिकल लाइन 10 मिटर अनि हाइट भनेको जुन पर्पेन्डिकुलर 6 मिटर छ, यो बेस निकाल भनेको छ। अब सिम्पल छ, h square equals to p square plus b square. यहीँ अब यो अलिकति ल्याङ्ग्वेजमा आफूले लेख्नु पऱ्यो। Let AB be the length of the ladder, AC be the height of the wall and BC be the distance between wall and ladder. Here AB भनेको हाइपोटेनस h 10 metre, AC भनेको पर्पेन्डिकुलर P 6 metre र BC भनेको बेस थाहा छैन। भनेपछि अब निकाल्नु पर्यो। Now using Pythagoras theorem h square equals to p square plus b square. H square भनेको 10 स्क्वायर, पी स्क्वायर भनेको 6 स्क्वायर प्लस बी स्क्वायर। अब 10 स्क्वायर 100, 6 स्क्वायर 36, यता आउँदा माइनस हुन्छ, 64 भनेको 8 को स्क्वायर हो। भनेपछि यो डिस्टेन्स कति रहेछ, 8 मिटरको रहेछ। Hence the distance of the ladder touch the ground from the bottom of the wall is 8 meter. सिद्धियो। अब बी नम्बरमा यहाँ अलिकति ट्विस्ट छ। अब यस्तो खालको क्वेसन्सलाई अलिकति क्लियर हुनु पऱ्यो। The vertical height of a tree is 18 meter. The uppermost part of the tree is broken by wind 5 meter above the ground. At what distance does the uppermost part of the tree touch the ground from the foot of the tree? अब के भनेको भन्दाखेरि एउटा सिधा परेको रुख थियो, अब बिचबाट भाँच्यो, यो जुन सिधा परेको रुख चाहिँ 18 मिटरको थियो हैन। अब यति यति भनेको 5 मिटरबाट स्वाट्ट भाँचेर यसरी भयो है। अब भनेदेखि यो जुन जरादेखिबाट यो भाँचेको चुच्चोसम्मको डिस्टेन्स चाहिँ कति छ भनेर पत्ता लगायो भने हो। अब यहाँनिर यो भाँचेको कति 5 मिटर, रुख ठाडो हुँदाखेरि कति थियो 18 मिटर, 5 मिटर रह्यो भनेपछि 18 माइनस 5 गर्दा यो भाँचेको भाग आउँछ, त्यो भनेको 13 मिटर हो। अब यहाँबाट हेर्नु त यहाँ एउटा एङ्गल पनि बनाइदिएछ र यहाँबाट यो कति भयो 13 मिटर भनेपछि हामीले हाइपोटेनस पायौँ। यो सिधा रहेको के हो हाम्रो पर्पेन्डिकुलर, भनेपछि पर्पेन्डिकुलर पनि छ, के चाहियो बेस चाहियो हो। भनेपछि अब सोल्युसन चाहिँ यसरी लेख्ने क्लियर तरिकाले। Let AB be the height of the tree, AB be the broken part and BC be the distance between uppermost part and ground from the foot of the tree. Here AB perpendicular 5 meter अनि AC hypotenuse 18 minus 5 गर्दा 13 मिटर, BC base भनेको वाट. अब अलिकति प्र्याक्टिस छ भनेदेखि तपाईँले यत्तिकै पनि गर्न सक्नुहुन्छ, यो एड गर्ने हो कि के गर्ने हो बुझिहाल्नुहुन्छ।
अब यो ल्याङ्ग्वेज पार्ट चाहिँ आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ। र यतापट्टि 13 square equals to 5 square plus b square 169 गर्दाखेरि 12 को स्क्वायर गर्दा बी भनेको कति आउँछ 12 cm। Hence the distance between the uppermost part of the tree touch the ground from the foot of the tree is 12 meter, यसो लेख्नु होला। अब यहाँनिर in the figure alongside ABCD is a rectangular ground of length 40 meter and breadth 30 meter. Ramesh reached at C walking from A to B. रमेशले चाहिँ एदेखि बी र बीदेखि सीसम्म हिँडेर गयो। But Shyam reached to C walking from A to C directly. एदेखि सीसम्म श्याम चाहिँ डाइरेक्टली गयो। Who walked the shorter distance and by how much भनेको छ। भनेपछि अब हामीले क्वेसनलाई बुझ्यो भनेदेखि एउटा रमेशले चाहिँ के गर्यो भन्दा यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म हिँडेर गएको भनेदेखि श्याम भन्नेले यहाँदेखि यहाँसम्म सिधै गएको भनेपछि नजिक पहिला छिटो को पुग्यो र कसले कम हिँड्नु पर्यो भन्ने कुरालाई यहाँ पत्ता लगाउनु पर्यो। भनेपछि अब यसको सोल्युसन्समा हेर्दाखेरि ल रमेशको वाक डिस्टेन्स भनेको एदेखि बी अनि बीदेखि सी। अब यो रेक्टेङ्गल हो हैन, एदेखि बी भनेको हाम्रो 30 मिटर हो र बीदेखि सी भनेको 40 मिटर भनेपछि रमेशले कति हिँड्यो 70 मिटर हिँड्यो। अनि श्यामले कति हिँड्यो भन्ने कुरा त अब हाम्रो यो डायगोनल हो, डायगोनल त हामीले निकाल्नु पर्यो। निकाल्नलाई के गर्नु पर्यो, पाइथागोरस थ्योरम युज गर्नु पर्यो, किनकि यहाँनिर एउटा एङ्गल दिएको छ। अब यो अपोजिट एङ्गलको के हो, एच भयो, यो हाम्रो पी भयो र यो हाम्रो बी भयो। भनेपछि यसको एच निकाल्यो भनेदेखि डिस्टेन्स आउने भयो। र हाइपोटेनियस भनेको थाहा छैन, पर्पेन्डिकुलर भनेको 30, बेस भनेको 40 र पाइथागोरस थ्योरम युज गर्दा 50 आउँदो रहेछ। भनेपछि श्यामले कम हिँड्नु पर्यो र कति डिस्टेन्स कम हिँड्नु पर्यो, रमेशले कति हिँड्यो 70, यसले कति हिँड्यो 50, भनेपछि 20 मिटर कम हिँड्नु पर्यो रमेशले। यसरी तपाईँले यहाँ एन्सर हेर्न सक्नुहुन्छ। अब डी नम्बरको question, in the figure alongside AB is an electric pole. When an electric wire falls, its one end touches the ground to P. यहाँबाट फायर फल खस्यो भनेदेखि यहाँसम्म झर्छ भनेको छ, जुन चाहिँ 13 मिटरको छ र डिस्टेन्स चाहिँ कति छ, 5 मिटरको छ हैन। 5 meter away from the base of the pole. If the length of the wire from the top of the pole to the ground is 13 meter, complete the following problems भनेको, find the height of the pole भनेको, यो हाइट निकाल भनेको। अब यसो विचार गर्ने भने यहाँनिर दुईवटा चिज दिएको छ भने चाहिँ एउटा चिज निकाल्न गाह्रो भयो, हुँदैन हैन। अब यहाँनिर एङ्गल क्रिएट गर्ने भने हाम्रो एच के छ 13, यो बी हो 5 छ, भनेपछि पर्पेन्डिकुलर निकाल्नु पऱ्यो भनेको सिधा हिसाबमा। र पर्पेन्डिकुलर निकाल्न यसरी लाएर 12 आउँछ। हाइपोटेनस 13 बेस 5 गऱ्यो भने अघि नै गरिसकेको छौँ, यसरी 12 आउँछ। अब hence the height of the pole is 12 meter, सिद्धियो। अब अर्को, if the other end of the wire touches the ground at Q, ground केही थियो होला ल ठिक छ, यहाँनिर क्यूसम्म झऱ्यो, फेरि यहाँ अर्को पोलबाट भनेदेखि त्यही पनि 9 मिटरको डिस्टेन्समा away from the base to the opposite side of the pole. अब opposite side of the pole यहाँबाट यहाँसम्मको कति हुन्छ भनेको छ, यहाँको पोलबाट यहाँको टोटल चाहिँ कति झर्छ भन्न खोजेको। Find the length of the falling wire भनेको छ। भनेपछि पहिला हामीले यहाँनिरको निकाल्नु पऱ्यो। यहाँनिर के छ हाम्रो हाइपोटेनियस छ, बेस 9 मिटर छ र पर्पेन्डिकुलर भर्खर 12 निकाल्यौँ र हाइपोटेनस जति निकाल्छौँ त्यसमा यो पनि जोड्नु पऱ्यो, किनकि इन the other end भनेको छ अर्को इन्डसम्मको नि कुरा गरेको नि त, भनेपछि यहाँको र यहाँको जोड्नु पऱ्यो टोटलको लागि। पहिला काम चाहिँ हामीले सेम तरिकाले हाइपोटेनस निकाल्नु पऱ्यो। हाइपोटेनस अब 12 को स्क्वायर 144 र 9 को स्क्वायर 81 जोड्यो भनेदेखि 225, त्यो भनेको 15 को हो। भनेपछि hence the length of the falling wire AP plus AQ is 15 meter plus 13 meter गर्दा 28 मिटर आउँदो रहेछ एन्सर चाहिँ। लास्ट क्वेसन चाहिँ अलिकति ट्रिकी छ। The length of each side of the given equilateral triangle is x cm. When the length of 1 cm, 2 cm and 3 cm are reduced from the sides of the triangle respectively, a right angle triangle is formed. अब एउटा इक्विलेटरल ट्रायङ्गल हो, यहाँबाट एउटाबाट 1, अर्कोबाट 2 र अर्कोबाट 3 घटायो भनेदेखि चाहिँ यो के हुन्छ, राइट एङ्गल ट्रायङ्गल बन्छ भनेको छ। अहिलेको लागि चाहिँ इक्विलेटरल ट्रायङ्गल छ। भनेपछि find the length of each side of equilateral triangle भनेको छ। अब यो ट्रिकी भन्नुको कारण चाहिँ अब यसको सल्भिङ प्रोसेस पनि अब भर्खरको तरिकाले मात्र भएन, योभन्दा अगाडि जुन हामीले अल्जेब्रिक एक्सप्रेसन पढेको थियौँ नि त्यो पनि यहाँ एप्लाई हुने भयो। र Length of the equilateral triangle is x cm. When the length reduced from the sides, the length be x minus 1, x minus 2 र x minus 3। अब कतिलाई यहाँनिर कुन h कुन p र कुन b भन्ने कन्फ्युजन पनि हुनसक्छ। सिम्पल छ, जुन ठुलो त्यो हाम्रो h, त्यसपछि p अनि b भनेर योभन्दा अगाडि पनि भन्छ कि। अब मानौँ कुनै नम्बर 10 आयो अरे भनेपछि 10 माइनस 1 9 हुने भयो र 10 माइनस 2 8 हुने भयो भनेपछि हाम्रो h चाहिँ यही हुने भयो। यसरी नै तपाईँहरूले लोजिक लगाउन सक्नुहुन्छ। Hypotenuse x minus 1, perpendicular x minus 2, base x minus 3। Now by using Pythagoras theorem, h square equals to p square plus b square. X minus 1 को whole square equals to x minus 2 को whole square plus x minus 3 को होल स्क्वायर। अब यो भनेको के हो? A minus b whole square भनेपछि a square minus 2ab plus b square. यो पनि same a minus b whole स्क्वायरको फर्ममा x square minus 2.2x plus 2 square plus x square minus 2.3x plus 3 square. अब यहाँ काट्ने काटिन्छ, जोड्ने काम क्यारी अन हुन्छ है। X square minus 2x plus 1 equals to x square, अब यो 4x भइहाल्यो, प्लस 2 स्क्वायर 4, एक्स स्क्वायरको x square minus 2 3 जा 6x plus 3 square 9। अब x square minus 2x plus 1 equals to x square minus 10x plus 13, यो 4 र 9 जोड्दा 13 minus 4x minus 6x 10x। अब यो जम्मै एकपट्टि ल्याएर यसरी ल्याएर रिड्युस गर्ने भनेदेखि 2x square minus x square भनेको एक्स स्क्वायर भयो, अनि यतापट्टि माइनस 2 छ, यो यता आउँदा प्लस हुन्छ, प्लस माइनस के हुन्छ? माइनस हुन्छ र माइनस गर्दा 8x आउँछ। यो 1 प्लसमा छ, यता आउँदा के हुन्छ? माइनस हुन्छ र माइनस गर्दा 12 आउँछ र के आउँछ? X square minus 8x plus 12। अब प्लस गर्दा 8 हुनु पऱ्यो, मल्टिप्लाई गर्दा 12 हुनु पऱ्यो, भनेपछि 6 प्लस 2 6 प्लस 2 8 अनि 6 2 जा 12। भनेपछि यो यसरी ल्याएर इक्वेसन गर्दाखेरि के आउँछ? एक्स माइनस 2 आउँछ, अर्को एक्स माइनस 6 आउँछ। अब यहाँ दुईवटा आउने भयो भनेपछि आइदर अरू गर्नु पऱ्यो, either x minus 2 equals to 0 or x minus 6 equals to 0। अब x2 चाहिँ किन इम्पोसिबल छ, not possible छ भन्दाखेरि हाम्रो अगाडि हामीले के गरेको थियौँ? एक्स माइनस 1 गरेको थियौँ, 2 माइनस 1 के हुन्छ? 1 हुन्छ। अनि अर्को एक्स माइनस 2 छ, 2 माइनस 2 कति हुन्छ? 0 हुन्छ। अनि अर्को एक्स माइनस 3 गरेको छौँ, 2 माइनस 3 कति हुन्छ? माइनस 1 हुन्छ। र अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, लेन्थ कहिले पनि हाम्रो माइनसमा 0 भन्ने कुरा हुँदै हुँदैन, एउटा सर्टेन डिस्टेन्स हुन्छ र पोजिटिभ नम्बर हुन्छ लेन्थ। भनेपछि हाम्रो not possible या त रिजेक्टेड। अब यो 6 चाहिँ पोसिबल हुने भयो। Hence the length of each side of equilateral triangle is 6 cm भनेर यसरी लेख्नु पऱ्यो। तपाईँले सोल्युसन्स हेर्न सक्नुहुन्छ, यो अलि लामो छ। र find the length of sides of the newly formed right angle triangle भनेको छ। अब नयाँ फर्म ट्राइङ्गल, अब भर्खर हामीले 6 निकाल्यो भने इक्विलेटरल, अब एच भनेको एक्स माइनस 1 भनेपछि 6 माइनस 1 कति भयो? 5 भइहाल्यो। अब यो 4 र यो 3 तपाईँहरूले हेर्न सक्नुहुन्छ।